यो संसारमा, यो धरतीमा सुरदुर्लभै सब ग्रन्थै गावा, बडो भागस्य मनुष्य तन पावा भनेर भने चाहिँ बडो भाग्यले हाम्रो यो जीवन पाएका छौँ, हाम्रो यो शरीर पाएका छौँ। यो बडो भाग्यले पाएको हाम्रो जीवनलाई हामीले सही प्रकारले प्रयोग गरेर यो धरतीबाट बिदा हुनु छ। कि हामी छोटो जिन्दगी लिएर यो धरतीमा आएका छौँ। यो बडो भाग्यले पाएको शरीरलाई सही प्रकारले प्रयोग गर्यौँ भने यो जीवनमा हामीले मोक्ष पाउनेछौँ, यो जीवनमा हामीले मोक्ष पाउनेछौँ, मुक्ति पाउनेछौँ। अनि फेरि जीवन, फेरि जन्म र जीवनको चर्खामा हामी फस्नु पर्दैन। भगवान बुद्धले यही कुरा सिकाउनु भएको होइन र? भगवान बुद्धले भन्नुभयो, असल कर्म गर्नु, राम्रो कर्म गर्नु। जब राम्रो कर्म गर्नुहुनेछ तब जन्म र मरणको चक्रबाट हामी टाढिनेछौँ र परिनिर्वाणको बाटो फैलिनेछ भनेर भगवान बुद्धले भन्नुहुन्थ्यो। श्री कृष्णजीले भन्नुभएको यही कुरा होइन र? भगवान रामले सिकाउनु भएको यही ज्ञानको कुरा होइन र? हामी फेरि पनि जन्म र मरणको चर्खाबाट बाहिर जानुलाई, जन्म र जीवन, जन्म र मरणको चर्खाबाट पार हुनलाई सुरदुर्लभै सब ग्रन्थै गावा, बडो भागस्य मनुष्य तना पावा। बडो भाग्यले पाएको शरीरलाई सही प्रकारले हामीले युज गर्नु छ, सही प्रकारले हामीले जिउनु छ। यही नै ज्ञान हामीलाई शास्त्रहरूमा सदैव पाइरहन्छौँ। हाम्रो शास्त्रले भन्छ, परित्राणाय साधनम विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थ सम्भवामि युगे युगे। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम्। अर्थात् श्री कृष्णजी समय समय पाल्नुहुन्छ, म आउँछु भन्नुभएको छ श्री कृष्णजीले, युग युगमा आउँछु साधु सन्तलाई बचाउनको लागि, खराबको संहार गर्नको लागि। साँच्चै साँच्चै नै हाम्रो श्रीकृष्ण भगवान कैयौँ चोटि हामी कहाँ आइपुग्नु भएको हुन सक्छ, हाम्रो घर घरमै आइपुगेको हुन सक्छ, होइन? हाम्रो हरेक समयमा, हरेक मोमेन्टमा कृष्णजी सायद आइसकेको हुन सक्छ, तर हामी चिन्न सक्दैनौँ उहाँलाई। हाम्रो आँखाहरू अन्ध भइगएका छन्, हामीलाई स्वार्थले लपत परेका छौँ। हामी हाम्रो भावनाहरू कालो छ, अँध्यारो छ। हमसे जमाना, जमाना से हम नहीं। हुन त यो जमानालाई हामीले नै बनायौँ, हामीलाई जमानाले बनाउँदैन, तर हामीले नै ल्यायौँ कलियुग। एक दिन सत्ययुग थियो, त्रेतायुग, द्वापर युग हुँदै हामी कलियुगमा पुगेका छौँ। र यो कलियुग भनेको अत्यन्त अत्यन्त दुःखको युग हो, यो भवसागरको समय हो। यसर्थ यहाँ दुःखै दुःख मात्र छ। मेरा प्रिय आमा बाबा नानीहरू, कसलाई खुसी छ, कसलाई आनन्द छ, को मान्छे संसारमा हाँसेर मात्र बसिरहन्छ? को संसारमा एकजना पनि छैन। सबै दुःखै दुःखको जिन्दगी हामी सबले बिताइरहेका छौँ। आमा बाबा नानीहरू, यसो हेर्दा एकजनाले हेर्दा उहाँको त दुःख छैन जस्तो लाग्छ, अर्कोलाई हेर्दा उहाँको त दुःख छैन जस्तो लाग्छ, तर भित्र कोट्याउँदै जाने हो भने सबैलाई दुःख छ, सबैलाई पीडा छ। यो भवसागरमा कसलाई खुसीका साथ जिउन सक्छ र आमा बाबा नानीहरू? यो युग हामीले नै ल्यायौँ, यो कलियुग, यो दुःखको युग हामीले नै ल्यायौँ। हामी मान्छेहरू राक्षसी बनिगएका छौँ। तर यसर्थ नै म यो आज आग्रह गर्छु कि हामी जीवन्तसम्म जबसम्म बाँच्छौँ तबसम्म राक्षसी भावनाले होइन, राक्षसी पाइलाले होइन, तर देवताको पाइला चलाएर हामी अगाडि बढ्नु छ। त्यही नै हो मार्ग, हामी स्वर्ग प्राप्त गर्ने मार्ग, अर्थात् परिनिर्वाण हुने मार्ग केवल त्यो मात्र हो। अरू त जे पनि गर्छौँ, जस्तो पनि गर्छौँ, यो सबै धरतीमा छोडेर जान्छौँ। आज बङ्गला बनाउला हामी, ठुल्ठुलो घर बनाउला है, धन सम्पत्तिहरू जुराउला, आखिर के को लागि? एक दिन हामी ढलेर जाँदा ती चिजहरू लिएर जाँदैनौँ। हामी ढलेर जाँदा केवल केवल आफूले लगाएको कपडासम्म लिएर जाँदैनौँ, आफ्नो यो शरीर लिएर जाँदैनौँ। आमा बाबा नानीहरू, एक दिनको कुरा हो, एकजना मान्छे गुरु कहाँ जान्छ र गुरु कहाँ गएर भन्छ, मलाई मर्न मन छैन, I don't want to die, I don't want to die, I want to live forever and ever. सधैँभरि म बाँचिरहन चाहन्छु, सधैँभरि म बाँचिरहन चाहन्छु।
त्यतिखेर गुरुले सम्झाउँछ, यदि यहाँले 10,000 लोन कसैबाट लिनुभएको छ भने त्यो फर्काउनु पर्छ कि पर्दैन? भगवान त्यो त फर्काउनु पर्छ, गुरुदेव त्यो फर्काउनु पर्छ। जसले 10,000 लोन लिएको छ र त्यो 10,000 लोन फर्काउँदैन भने त्यो मान्छे पापी हुन्छ, त्यो मान्छेले फर्काउनै पर्छ, किनभने उसले 10,000 पैसा लिएको छ। आफूलाई दुःखमा पर्दा अरूहरूले आफ्नो दुःखलाई साँचेर पनि त्यो 10,000 पैसा दिएको छ। भगवान गुरुदेव फर्काउनै पर्छ। यदि त्यसो हो भने गुरुले फेरि भन्नुहुन्छ, यदि त्यसो हो भने जो पनि लोन लिन्छ त्यो फर्काउनु पर्छ, होइन त? हो हजुर, 10,000 लोन लियो फर्काइयो, होइन? फर्काउनै पर्छ। त्यसो भए यो शरीर जुन छ यो शरीर के जस्तो लाग्छ यहाँलाई? गुरुले सम्झाउँछ, यो शरीर पनि लोन लिएको होइन र? यो शरीर कहाँबाट लोन लियो? माटोबाट लोन लियो। किनभने एक दिन आमाले आमाको दुध खाएर हामी हुर्केको, हामी बढेको। आमाको दुध कसरी आयो? आमाको दुध अन्न बाली खाएर आमाले अन्न खानुभयो, अन्न बाली खानुभयो, खाना खानुभयो। त्यो खाना अन्न बाली कहाँबाट आयो? जमिनबाट आयो, माटोबाट आयो। त्यो माटोबाट उब्जेको अन्न बाली खाएर आमाबाट दुध बन्यो र त्यो दुध खाएर आफ्नो शरीर बनेको होइन र? यदि त्यसो हो भने माटोबाटै बनेको यो शरीर हो, माटोमै उब्जेको खानेकुराहरू खाएर यो शरीर बढ्छ। यसर्थ माटोबाट लिएको पैसो हो यो शरीर, त्यसले गर्दा माटोमै फर्काउनु पर्छ कि पर्दैन भनेर गुरुदेवले सोध्छ। त्यतिखेर त्यो मान्छेले भन्छ, हजुर हो रहेछ, साँच्चै नै जसरी अरूको हामीले लोन लियौँ भने त्यो लोन फर्काउनु पर्छ, त्यसरी नै हाम्रो शरीर पनि लोन हो। कुनै दिन हाम्रो शरीर लोन लिएर आएका छौँ, यो फर्काउनै पर्छ। नो वान is eternal. मेरा प्रिय आमा बहिनीहरू, कोही पनि संसारमा कुनै करोडौँ पैसाले पनि मान्छे बाँच्न सक्दैन। राजा महाराजा सम्राटहरू जसको प्यालेसहरू, जसको दरबारहरू सुनै सुनले बनेको थियो, जसको दरबारहरूमा डायमन्ड जडित थियो, आमा बाबा नानीहरू, उहाँहरूले पनि आफ्नो दिनलाई एक दिन पनि एक्सटेन्ड गर्न सकेन। जब समय आउँछ तब जानै पर्छ, जब समय आउँछ तब जानै पर्छ। लेखाला भावी मेटाला कोही, भावीले लेखेपछि मेट्नै पर्छ, होइन र? यदि त्यसो हो भने हाम्रो पनि समय एक दिन छ, एक दिन समय आइरहेको छ। हामी अहंकार गरौँ या घमण्ड गरौँ, हामीसँग धन सम्पत्ति ज्यादा होस्, पैसा ज्यादा होस्, गाडीहरू धेरै होस्, मान सम्मान धेरै होस्, तर पनि एक दिन त जानै पर्छ। यमराजको सामुमा कसको के लाग्छ आमा बाबा नानीहरू? यसर्थ यो धरतीबाट बिदा हुनुभन्दा अगाडि अलवेज हामी राम्रो गरौँ। मेरो जहिले पनि प्रवचनमा यही पहिलो सन्देश हुन्छ।